नमस्कार, हामी अहिले कालिका टाइम्स संवादमा छौँ। हामी कालिका टाइम्स संवादमा अब प्रत्येक हप्ता एकजनासँग हामी अतिथिलाई निम्तो गरी वीरगंजका पर्सा जिल्लाका समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ। त्यही क्रममा हामी अब यहाँका समाजवादी पार्टी पहिलाका संघीय समाजवादी फोरम नेपाल र अहिलेको समाजवादी पार्टीका एकजना नेतालाई हामी निम्त्याएका छौँ र यही वीरगंज र पर्सा जिल्लाको समसामयिक विषयमा हामी कुरा गर्नेछौँ। र आजको अतिथि हाम्रो हुनुहुन्छ समाजवादी पार्टीका नेता, एउटा चर्चित नेता सुन्दर कुर्मीजी हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नेताजी।
धन्यवाद।
अब हामी समसामयिक विषयमा कुराकानी गर्दाखेरि अहिले वीरगंजको अब मेन अहिले चर्चाको विषय मेन रोड बनिएको छ। अब त्यो भन्दाखेरि अब तपाईँको सडक डिभिजन कार्यालयले निर्णय गरे अनुसार 25-25 मिटर सडक तोड्नुपर्ने र त्यसमा पक्ष र विपक्ष विभिन्न राजनीतिक दलहरू देखिया छन्। त्यसै क्रममा अब हामी यहाँका नेकपा र कांग्रेस राजपाका नेताजीहरू डेलिगेसन पनि जानुभएको छ र तोड्नुहुन्न। त्यही विषयमा अब तपाईँको एउटा यहाँको प्रमुख पार्टी पनि छ समाजवादी, र तपाईँको पार्टीको धारणा के छ र तपाईँको व्यक्तिगत धारणा के छ बताइदिनुहोस् न।
एकदम यसमा हाम्रो पार्टीको धरना के छ भने यो टुट्नुपर्छ। तपाईको किन टुट्नुपर्छ भने यो पनि स्पष्ट छौँ यसमा पनि हामी। तपाई हेर्नुहोस्, वीरगंजको लाइफ लाइन हो त्यो मेन रोड भनेको। जबसम्म त्यो रोड टुट्दैन जबसम्म वीरगंजको विकास हुँदैन। मेरो भाषामा भन्ने हो भने जो पनि यसको विरुद्धमा डेलिगेसन गएछन् तोड्नु हुँदैन, त्यो सब वीरगंज विकास विरोधी मान्छे हो। तिनीहरू वीरगंजको विकास हुनुमा एउटा बाधा खडा गरिरहेको, बाधा उत्पन्न गरिरहेको त्यो हाम्रो पार्टीको र हाम्रो ठहर छ। त्यसकारण त्यो टुट्नुपर्छ। किन टुट्नुपर्छ भने एक वीरगंजको विकाससँग जोडिएको कुरा हो। दोस्रो भनेको यही महानगरपालिकाभित्र त्यो परवानीपुर पनि पर्छ। परवानीपुरमा टुट्ने, परवानीपुरमा टुट्दा वीरगंजको मान्छेहरू नबोलिदिने, यी नेताहरू नबोलिदिने, यी पार्टीहरू अगाडि नआइदिने र वीरगंज टुट्नु पर्यो भने सबजना अगाडि आउने, किनकि परवानीपुरमा गरिबहरू छन्, निमुखाहरू छन्, कमजोर मान्छेहरू छन्, त्यसकारणले उनीहरूको पक्षमा नबोल्ने। यहाँ भनेको धनी घरानाहरू छन्, पैसावालाहरू छन्, उद्योगपतिहरू छन्, त्यसकारणले वीरगंज टुट्न लागे पनि बोल्ने। यो आफैमा एउटा बेइन्साफ कुरा हो। र यो एउटा पक्ष हो भने अर्को पक्ष के हो भने एकदम स्पष्ट रूपमा जबसम्म यो बाटो टुट्दैन तबसम्म वीरगंजको विकास हुँदैन, त्यसकारणले टुट्नुपर्छ।
यसमा अब तपाईँको कुराले स्पष्ट तपाईँको पार्टीको धारणा छ वीरगंज रोड टुट्नुपर्छ, 25-25 मिटर नै टुट्नुपर्छ। वीरगंजको 25-25 मिटर रोड नटुटेसम्म वीरगंजको विकास हुँदैन र आधुनिक वीरगंज निर्माण हुन सक्दैन।
हुन सक्दैन हो।
अब यसै कुरा
यसमा एउटा कुरो के म जोड्न चाहन्छु भने गण्डकदेखि घण्टाघरसम्म, गण्डकदेखि घण्टाघरसम्म तपाईँको नेपाल सरकारसँग एउटा विकल्प छ। के विकल्प छ भने पहिलेको रोड पुरानो जुन नेसनल हाइवे छ त्यो हाइवे भइहाल्यो, त्यससँग जोडिएकै तपाईँको नेपाल यातायात संस्थानको जग्गा छ। त्यो नेपाल यातायात संस्थान र सडक विभागको दुईटा जग्गा मिलाएर पहिले हेरौँ, दुईटा जग्गाले पुगिरहेछ कि छैन। अगर दुईटा जग्गाले पुगिरहेछ भने ठिक छ, दुईटा जग्गाले पुगिरहेको छैन भने अनि त्यसपछि दायाँ बायाँ कति तोड्नु पर्यो त्यो टुटोस्। किनकि जहाँ सरकारी जग्गा छ, सरकार विकल्प छ भने त्यहाँ जनतालाई कम क्षति कसरी हुन्छ त्यतातिर ध्यान पुर्याइदिनुपर्छ। वीरगंजमा त्यो अब घण्टाघरदेखि तपाईँको अब भन्सारसम्म जाने हो भने त्यसमा अर्को कुनै विकल्प छैन, त्यो तोड्नै पर्छ। र जतिजना भनौँ न त्यो झुटोको नौटङ्की यो नाटक भइरहेछ के। म धेरै साथी धेरै मान्छेहरूसँग कुरा गर्दा, घर भएका धेरै मान्छेहरूसँग कुरा गर्दा उनीहरू जति तोड्नु छ एकचोटि तोडिदियो हुन्छ भनेर भन्ने किसिमको मनसायमा छन्। यी नेताहरू या केही मान्छेहरू गएर त्यो उकासी उस्काएर तिनीहरूलाई जबरजस्त को चाहँदैन कि मेरो बचिहालोस् भनेर, तर यी नेताहरूको राजनीतिक दलको र केही पैसा उठाएर खाने किसिमका त्यो वातावरण बनाएर तिनीहरूको उस्काहटमा परेर मात्रै यो त्यो लैलेमा केही मान्छेहरू लागेको
तपाईँले भने अनुसार यथार्थमा जसको सम्पत्ति क्षति हुन्छ, घर टुट्छ, त्यसलाई अलिकति बुझाउँछ नै, त्यो अनुसार खासै हो।
बुझाउँछ।
त्यो मर्का पर्ने त अब बाटो टुटेपछि अब बिना नोक्सान नभएसम्म अब कुनै चिज थोक निर्माण गर्न सकिँदैन।
स्वाभाविक हो। तर अब यसमा बाहिर कुरा भए अनुसार तपाईँको पार्टी पनि भित्री रूपमा नतोड्ने पक्षमै छ रे, भित्र बाहिरी मात्र देखावटी रूपमा आएको छैन भनेर कुरा पनि आइरहेको छ। यसलाई कसरी तपाईँले प्रश्न गर्न चाहनुहुन्छ?
एकदम तपाईँ हाम्रो 2-3 दिनभित्र मिटिङ बस्नेवाला छ जिल्ला कमिटीको। अहिले हाम्रो जिल्ला समायोजन नभएकोले मिटिङ आधिकारिक रूपले हामी मिटिङ बसेर निर्णय गर्नेवाला थिएनौँ, सक्ने अवस्था थिएन। अब तपाईँको 2-3 दिनभित्र नै हामी मिटिङ बोलाइरहेछौँ। त्यो मिटिङबाट स्पष्ट निर्णय गरेर अगाडि बढ्छौँ, औपचारिक रूपमा निर्णय गर्छौँ, औपचारिक रूपमै घोषणा।
औपचारिक रूपमा नै तपाईँहरू रूपमै नै घोषणा गर्नुहुनेछ र तपाईँको धारणा।
अब हेर्नुहोस् न, हाम्रो पार्टीको माननीय प्रदीप यादव एकदम स्पष्ट रूपमा भनिसक्यो तोड्नुपर्छ।
हिजो उहाँको इन्टरभ्यू भएको छ अन्तर्वार्ता।
इन्टरभ्यू भएको छ, उहाँ तोड्नुपर्छ। उहाँ बोलेको धारणा नै पार्टीको धारणा हो। उहाँ पनि पार्टीको कन्सेप्ट लिएर पनि बोल्नु भएको छ। भोलि पार्टीको एकदम मनमा छ, खालि कागजमा निर्णय गर्ने बाँकी छ। हामी निर्णय गरेर अगाडि बढ्छौँ। यसमा हाम्रो एकदम स्पष्ट धारणा छ, गण्डकदेखि घण्टाघरसम्म यातायात संस्थान र सडक विभागको जग्गा मिलाएर बाँकीको जग्गा दुईतिरबाट लिने, अनि घण्टाघरदेखि भन्सारसम्म तपाईँको नेपाल सरकारको नियमअनुसार जुन 25-25 मिटर तोड्नुपर्छ त्यो तोड्ने भनेको।
यसै क्रममा मैले जोड्न चाहे, अब तपाईँकै अब राजनैतिक दलकै अब नेकपा र काङ्ग्रेसको र राजपाको पनि एकजना नेता हुनुहुन्थ्यो, यही क्षेत्र नम्बर 4 को उहाँ सांसद पनि हुनुहुन्छ लक्ष्मणलाल कर्ण, उहाँ पनि डेलिगेसन जानुभएको थियो। अब राजनैतिक नेताले म कुरा गर्दाखेरि अब कांग्रेस र नेकपाका अब जिल्लाका प्रमुख नेताजीहरू नै अब नतोड्ने पक्षमा देख्नु भएको छ अस्तिको डेलिगेसनले गर्दा, उहाँहरूलाई कसरी तपाईँ भन्नुहुन्छ, कसरी लिनुहुन्छ उहाँहरूलाई?
र म उहाँलाई के लिने? अब हेर्नुहोस्, कांग्रेस त्यसमा कांग्रेसको मिश्रित प्रक्रिया छ सुरुदेखि। कांग्रेसको एउटा पक्ष तोड्नुपर्छ भनेर भन्नमा अगाडि आउँछ, एउटा पक्ष तोड्नु हुँदैन भनेर अगाडि बढ्छ। अब हिजो अस्तिसम्मको कुरा हो तपाईँको, त्यही नेकपाका अध्यक्ष यहाँका संयोजक प्रभु हजरा विभिन्न यहाँ मिडियामा तपाईँ आफू एकदम तोड्नुपर्छ, म तोड्ने पक्षमा छु भनेर अब दिनुभयो अन्तर्वार्ता। के उहाँ आफ्नो पपुलारिटीको लागि मात्रै दिनुभयो कि हात्ती जस्तो देखाउने दाँत, हात्ती जस्तो देखाउने दाँत एउटा र खाने दाँत एउटा?
पछि फेरि डेलिगेसनमा आफ्नै नेता कहाँ लिएर गए?
आफै यहाँ लोकल मिडियामा स्टेटमेन्ट दिने कि म 25 मिनट तोड्ने पक्षमा छु, त्यही कुरा जब त्यहाँ अब व्यवहारमा लागू गर्नु पर्यो अथवा व्यापारीको प्रेसर आयो कि पैसाको बोझमाथि थिच्नुभयो, त्यो थिचेरै केही न केही त्यसमा त कि पार्टीभित्रको दबाव आयो कि आर्थिक लोभमा फस्यो साथीहरू, त्यही भएर भएको दोहोरो छ।
दोहोरो प्रतिक्रिया उनीहरू चरित्र हुनु भएन, स्पष्ट धारणा हुनु पर्यो तपाईँको पनि।
स्पष्ट आउनु पऱ्यो। हामी जसो भनिरहेको छौँ स्पष्ट, हामी तोड्ने पक्षमा छौँ, तोड्नुपर्छ। किन हेर्नुहोस्, यो तोड्ने भने वीरगन्जको लाइफ लाइनमा म भन्दैछु नि, तपाईँ धेरै मेन रोडदेखि पछाडिसम्म भएका घरहरू छन्, धेरै उद्योगपतिहरू छन्, धेरै व्यापारीहरू छन्, सबको सोच छ कि यहाँ म पनि ठुलो ठुलो मल बनाऊ, ठुलो ठुलो सपिङ कम्प्लेक्स बनाऊ, हो कि होइन? धेरै चिजहरू वीरगन्जको लागि उहाँहरू गर्न तयार हुनुहुन्छ। तर यो रोडले गर्दा आधा अधुरो भइरहेछ, न टुटिरहेछ न बाँचिरहेछ। व्यापारीहरू पनि भनिरहेछन्, जितना तोड्ना तोड्दो भाइ, एक बार तोड्दो, एकचोटिमा तोडिदियो भने झन्झट समाप्त। त्यसपछि हेर्नुहोस्, वीरगन्ज एकदम तपाईँको सुन्दर वीरगन्ज, मलै मलै मल भएको सहर, सपिङ कम्प्लेक्स व्यवस्थित भएको सहर, सब पार्किङहरू सारा ठाउँमा व्यवस्थित हुने अवस्था बनिरहेको हुन्छ, वृक्षारोपण हुन्छ, हरियाली हुन्छ, ठाउँ ठाउँमा तपाईँको चिल्ड्रेन पार्कहरू बन्न सक्छन्, दिनौँ जाम लाग्ने समस्याबाट छुटकारा पाउँछ।
दिनौँ जाम लाग्ने जुन समस्या छ त्यसबाट छुटकारा पाइन्थ्यो।
आफ्नो टाइममा म जुन ठाउँमा जान खोज्छु त्यो ठाउँमा जान आउन सजिलो तरिकाले सक्छु। अहिले त तपाईँ घन्टाघरदेखि आदर्शनगर पुग्नु पर्यो भने मै एक दिन 44 मिनट जाममा फस्नु परेको थिएँ।
सही कुरा हो। त्यसैमा मैले एउटा अझै कुरा जोड्न चाहेँ, अस्तिको डेलिगेसन जुन काठमाडौँ गएको थियो त्यसमा हेरेर अब यहाँ वीरगन्जका स्थानीय युवाहरू धेरै आक्रोशित भएको तपाईँ पनि सामाजिक सञ्जालमा हेर्नुभयो होला। अब मलाई जानकारी अनुसार उहाँहरू अब प्रदर्शन गर्ने तयारीमा पनि हुनुहुन्छ उहाँ नेताहरूको विपक्षमा। अब हामीलाई जानकारी प्राप्त अनुसार अब त्यो युवाहरूको आक्रोशलाई तपाईँ कसरी लिनुहुन्छ, त्यो उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो युवाहरूको आक्रोश जायज हो, त्यो युवाहरूको आक्रोश जायज हो। त्यो युवाहरूको आक्रोशमा म साथमा छु। त्यो युवाहरूको आजै यो 2-3 ठाउँमा भेला भइरहेछ युवाहरू, म 2-3 ठाउँकै भेलामा जान तयार छु। म पब्जीमा एउटा भेला राखेको छ साथीहरूले, गोपाल मण्डलीमा एउटा भेला राखेको छ साथीहरूले, होइन? म कुरा पनि गरेँ फोन गरेर कि टाइम डिफरेन्स गरेर राखौँ अथवा सबलाई समायोजन गरेर एउटा राखौँ। नेताहरू एकजुट भएर त्यो केही गर्नको लागि आफ्नो दुनो सोझो गर्नको लागि लाग्न सक्छ भने हामी वीरगञ्जवासी हौ, हामी वीरगञ्जको रैथाने हो। वीरगञ्जलाई कसरी राम्रो हुनुपर्छ भने त्यो हाम्रो सोच हो। युवाहरू त्यसको लागि जागरुक हुनुपर्छ। म बधाई दिन चाहन्छु जुन युवाहरू यसको नेतृत्व गरिराख्नु भएको छ। म सामेल हुन्छु, म उनीहरूको होस्टेमा हैँसे गर्न अगाडि बढ्छु। जरुरी पऱ्यो भने जस्तो सुकै आन्दोलन गर्नु पर्यो, जुलुस निकाले पर्यो भने म अगाडि सर्न तयार छु। यसमा
हस्, अब यसै क्रममा मैले के जोड्न चाहेँ भने महानगरपालिकाको बाटोघाटोको कुरा भइरहेछ। महानगरपालिकामा तपाईँकै पार्टीकै नेतृत्वको अब सरकार बनाऊ, अब महानगरपालिकाको मेयर साहेब हुनुहुन्छ। अब यो रोड अब फराकिलो पार्न सन्दर्भमा अब महानगरपालिकाको मेयर साहेबको र महानगरपालिकाको धारणा के छ, तपाईँले केही भन्न सक्नुहुन्छ?
महानगरपालिकाको धारणा के छ त्यो एकदम स्पष्ट आइसकेको छ मिडियामा, हो कि होइन?
तपाईँ पनि प्रश्न पारिदिनुहोस् न अलिकति।
म त्यसमा प्रश्नै छु। महानगरपालिकाको मेयर साहेब सायद आफ्नो बाटो बिराउनु भएको छ। उहाँ चुनाव लड्दाखेरि एकदम स्पष्ट आफ्नो मेनिफेस्टोमा लेखेर अगाडि बढ्नु भएको छ। त्यो मेनिफेस्टोलाई कमसेकम उहाँले कदर गरिदिनु पर्यो। र रहेको कुरो यो नेसनल राष्ट्रिय राजमार्ग हो, नेसनल हाइवे हो। यो नेसनल हाइवेमा महानगरपालिकाले निर्णय गर्ने अधिकार छ कि छैन, त्यो आफ्नो हैसियत पनि अब बुझिदिनुपर्छ। होइन भने म नगरपालिकाको मेयर र नगरपालिकाको वार्ड अध्यक्ष हुँदैमा जे मन लाग्छ त्यो निर्णय गरेर त अगाडि बढ्नु हुँदैन नि।
नीति नियम अनुसार, नीति नियमभन्दा माथि कोही हुँदैन भनेर
नीति नियम अनुसार अगाडि बढ्नुपर्छ। नीति कोही हुँदैन र त्यसपछि सबभन्दा सर्वोपरि भने जनता हो। बहुमत जनताको अपेक्षा के छ, बहुमत जनताको चाहना के छ? न त्यो महानगरपालिकाले, महानगरपालिकाको मेयरले त्यो जनताको भावना अनुसारको काम गर्नुपर्छ। होइन भने केही आफन्त र केही आफ्नो आफ्नो घर बचाउनको लागि, केही आफ्नो लागि अथवा उहाँ बिजनेसम्यान हुनुहुन्छ, केही बिजनेसम्यानहरूको सहयोग गर्नको लागि यो वीरगञ्जको विकासको बाधक बन्नुहुन्छ भने उहाँको विरुद्धमा पनि यहाँका युवाहरू अथवा जनताहरू चुप लागेर बस्दैन।
तपाईँको भनाइको अर्थमा तपाईँको पार्टीको मेयर साहेब हुँदा हुँदा पनि पार्टीको नियम विपरीत, निर्णय विपरीत जाँदै हुनुहुन्छ र पार्टीको सिद्धान्त विपरीत जाँदै हुनुहुन्छ कि
उहाँ त पार्टीको सिद्धान्त के पार्टीसँग सोध्नै भएको छैन कि तपाईँको म यसमा के गर्छु।
एकलौटी ढङ्गले बिना पार्टीको निर्णय अनुसार, बिना
एकलौटी तरिकाले उहाँ कुनै पार्टीको सल्लाहले यो निर्णय गर्नुभएको छैन। उहाँको यो व्यक्तिगत निर्णय हो, पार्टीको निर्णय होइन। पार्टीको यसमा यो उहाँको निर्णयप्रति कुनै समर्थन छैन। उहाँ व्यक्तिगत रूपले आफ्नो गर्नुभएछ, उहाँ जानु, यसमा पार्टीसँग कुनै सरसल्लाह भएन।
त्यो नतोड्ने निर्णय र 15-15 मिटर तोड्ने निर्णयबाट तपाईँहरू असहमत हुनुहुन्छ भने 25 मिटर तोड।
15 मिटरबाट म असहमत छु। एकदम 25 मिटरै हुनुपर्छ, ठोकुवा हुनुपर्छ 25 मिटर।
यसै सन्दर्भमा जोड्दै जाँदा अब त्यस्तो कुरा आइसकेपछि अब महानगरपालिकाको कार्यशैली अब दुई वर्षसम्म बित्न लागेको छ। अब तपाईँको पार्टीको अब एउटा नेतृत्व भएको नाताले अब त्यो महानगरपालिकाको र मेयर साहेबको जुन कार्यशैली छ, जुन काम छ, त्यसबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र तपाईँको पार्टी कतिको सन्तुष्ट छ?
यसमा हेर्नुहोस्, महानगरपालिकाको मेयर विजय कुमार सरावगी तपाईँको तत्कालीन संघीय समाजवादी फोरमको टिकटबाट जित्नु भएको, तर उहाँ चुनाव लड्दा मात्रै संघीय समाजवादी पार्टीको टिकटबाट लड्नुभयो, टिकट र झन्डा बोक्नुभयो।
टिकटमा झन्डा बोक्नुभयो, पछि एकलौटी
पछि चुनाव जितिसकेपछि उहाँ अहिलेसम्म पार्टीसँग कुनै सहकार्य, पार्टीसँग कुनै छलफल, पार्टीको एजेन्डा के, पार्टी कसरी जाने हो, पार्टीको सोच के छ, पार्टीको धारणा के छ, उहाँ एकदम पार्टीको ट्र्याकभन्दा बाहिर हुनुहुन्छ।
छलफल, मेयर साहेबको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
कामै गर्नुभएछ त म के सन्तुष्ट हुनु त?
त्यो काम
केही तपाईँको भ्रष्ट कर्मचारीहरू, केही भ्रष्ट कर्मचारीहरू र केही दलाल प्रवृत्तिका नेताहरू छैन भएको।
पार्टीको चलन अनुसार काम भएको छैन।
म भने नि तपाईँले, केही भ्रष्ट कर्मचारीहरू र केही दलाल प्रवृत्तिका नेताहरूको घेरामा उहाँ बस्नुभएछ र त्यही अनुसारको उहाँ काम पनि गर्नुभएको छ।
त्यहाँ अनुसारको जुन आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको थियो, आफ्नो कसम जाहेर गर्नुभएको थियो, त्यो सबै बिर्सिनु भएछ।
सबै बिर्सेन, जिरो। तपाईँ हेर्नुहोस् न, अहिलेसम्म उहाँले गरेको प्रतिबद्धतामा के छ? आज झन् हेर्नुहोस् तपाईँ, यो स्थानीय सरकारको मातहतमा शिक्षा गयो। शिक्षा नीति जब केन्द्रीय सरकारले स्थानीय तहलाई जिम्मा लगायो, जबदेखि स्थानीय तहलाई जिम्मा लगायो, तपाईँ हेर्नुहोस्, म पुरा ध्वस्त छ, शैक्षिक अवस्था ध्वस्त छ पुरा। तपाईँको खै सरुवा र नियुक्ति गर्ने बाहेक अरू केही काम छैन। तलब खुवाउने, कर्मचारीको शिक्षकहरूको सरुवा गर्ने, कसरी शिक्षकहरूको नियुक्ति गर्ने र त्यसबाट केही भ्रष्ट कर्मचारीहरू र केही उहाँका दलालहरूले त्यो फाइदा लिनु बाहेक अरू केही गर्न सकेका छैन।
अब तपाईँले भन्दाखेरि अब मेयर साहेब आफ्नै पारामा जाँदै हुनुहुन्छ, आफ्नै एकलौटी पारामा जाँदै हुनुहुन्छ, तर तपाईँको पार्टीको आलोचना हुँदैछ, तपाईँको पार्टीको टिकटबाट
होइन, पार्टीले पार्टी त
जनतामा त पार्टीप्रति त आलोचना भइरहेको छ नि, पार्टीमा त असन्तुष्टि छ नि त।
हामी जनतालाई, कार्यकर्तालाई हामी चित्त बुझाइरहेछौँ। कसरी चित्त
तपाईँहरू चित बुझाउनु भएको छ त कारवाही किन गर्न नसक्नु भएको?
होइन, काम गरेर
तपाईँकै पार्टीको मान्छेले अब तपाईँको पार्टीको सिद्धान्त विपरीत निर्णय
हामी कारवाहीको प्रक्रिया पनि अगाडि बढाउँछौँ। त्यसमा अलिकति नीति नियम छ, सिद्धान्तिक अलिकति केही कुराहरू छ, जस्तो कि महानगरपालिका डाइरेक्ट केन्द्रीय कमिटीको मार्फतमा भएकोले जिल्लाबाट जिल्लाको त्यो उहाँले कारवाही गर्ने सिफारिस मात्रै गर्ने अधिकार छ। त्यो पनि अहिलेसम्म कमिटी नभएकोले त्यो गरेको थिएन। अब कमिटीको पूर्णता भयो, अर्को बैठकबाट कि उहाँ पार्टीको लाइनमा आउनुपर्छ कि पार्टी उहाँप्रति के गर्नुपर्छ त्यो गर्छ।